एकदम उहाँले एकदम त्यो गाना अहिले उसमा हेर्दाखेरि चाहिँ एकदम उसको ठिकमै छ होइन, तर त्यतिखेर उहाँ चाहिँ एकदम भनौँ न हाम्रो भङ्गेरी सर, हाम्रो सबिन सर चाहिँ एकदम झ्यापमा हुनुहुन्थ्यो कि त्यतिखेर।
ओके। ओके।
ल म त दुइटा बियर खाने हो, कहिले पनि खाने बानी त छैन, आज म बियर खान्छु भन्नुभयो क्या। मजाक नगर्नुहोस् न, गाना पनि तपाईँले गरेर हुन्छ, कुनै पुरानो कथावस्तु पनि होइन, एकदम बिल्कुलै नयाँ पनि होइन, एकदम बिचको कथावस्तु छ। विशुद्ध नेपालीपन नेपाली मन, मैले पहिले पनि भन्दै आएको छु, विशुद्ध नेपालीपनको नेपाली भाषामै बनेको चलचित्र हो। होला के धेर थोर केही तामाङ भाषा मिसाएको हुनसक्छ चलचित्रभित्र, तर त्यो नबुझ्ने चाहिँ होइन होइन।
हजुर।
भन्नुपर्दा सम्पूर्ण भाषा चाहिँ नेपालीमै बनेको मुभी हो। ए सोल्टिनी नाम पनि राम्रो छ होइन, त्यो सँगसँगै हामीले फिल्म पनि राम्रो बनाउने कोसिस गरेको छौँ। दाइँ चिउराको खाँदै ए सोल्टिनी मुभी चाहिँ असार 15 मा पक्कै पनि हलमा लाग्दैछ, हेर्न जानु होला भन्न चाहन्छु।
ओके।
मैले भन्नुपर्दा जसरी हामीले स्क्रिप्ट लेखेको थिएँ होइन, कसैबाट प्रभावित छैन। किन छैन भन्दा तपाईँको बिल्कुलै नयाँ कथा पनि भन्दिनँ यसलाई होइन, तर कसैबाट प्रभावित भएर हामीले बनाएको पनि होइन। सबिन सरले त्यतिखेर चाहिँ अब हाम्रो कोरियोग्राफरको लागि चाहिँ हामीले कविराज घतराज सरलाई चाहिँ हामीले एग्रिमेन्ट गरेको थियौँ कि पहिला नै, लगभग लगभग त्यो मुभी सुटिङ हुनुभन्दा अगाडि 2-3 महिना अगाडि नै एग्रिमेन्ट भइसकेको थियो होइन। अनि उहाँले हामीलाई टाइम दिनु सक्नु भएन।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
धन्यवाद।
के छ व्यस्तता आजकल?
अहिले त्यही नै हो, चलचित्र ए सोल्टिनी असार 15 मा लाग्दैछ, त्यसैमा व्यस्त छु भनौँ न, यताउता हिँड्ने दौडधुप, अब अलिकति पब्लिसिटी त गर्नै पऱ्यो, त्यसैमा व्यस्त छु अहिले।
हजुर। यस सोल्टिनी असार 15 गते दही चिउरा खाँदै हेर्नुपर्ने भयो।
हजुर, असार 15 गतेको दिन चाहिँ दही चिउरा खाँदै सम्पूर्ण, त्यो दिन राम्रो दिन पनि छ होइन। सम्पूर्ण हाम्रो पिएमपी मिडिया हेरिराख्नु हुने सम्पूर्ण दर्शकहरूलाई पनि म त्यही भन्न चाहन्छु, ए सोल्टिनी नाम पनि राम्रो छ होइन, त्यो सँगसँगै हामीले फिल्म पनि राम्रो बनाउने कोसिस गरेको छौँ। दाइँ चिउराको खाँदै ए सोल्टिनी मुभी चाहिँ असार 15 मा पक्कै पनि हलमा लाग्दैछ, हेर्न जानु होला भन्न चाहन्छु।
ओके, असार 15 गते रिलिज हुने फिल्म अलिकति अगाडि रिलिज हुने थियो होला सायद, तर केही गडबडीले गर्दा अथवा केही कारणले गर्दा नभएको भन्ने हामीले सुनेका छौँ, त्यो चाहिँ के हो खास?
रिलिज हामीले अगाडि नै गर्ने भनेर चाहिँ भनिसकेको थियौँ, तर पनि बिचमा चाहिँ तपाईँ के भने देश विदेशको सोले चाहिँ गर्दाखेरि चाहिँ हामीले अगाडि रिलिज गर्न सकेन। बिचमा हामीले फेरि देश विदेशको सो पनि स्थगित भयो होइन। अनि हाम्रो विदेशमा जसले चाहिँ हाम्रो चलचित्रलाई चाहिँ उता प्रदर्शनको जिम्मा लिनुभएको थियो होइन, उहाँले भन्नुभयो अहिले नेपालमा पहिलो सो गर्नुहोस्, अहिले विदेशको लागि हामी छँदैछौँ भन्नुभयो।
हजुर।
त्यही कारणले गर्दाखेरि चाहिँ हामी अहिले नेपालको सो नै पहिलो सो गरौँ, त्यस पछाडि विदेशमा लागौँ भन्ने कुरो भएर चाहिँ असार 15 गते उपयुक्त समय ठानेर नै हामीले असार 15 गते लागेको छौँ।
हजुर, विदेशको नेपालीलाई चाहिँ कहिले सौभाग्य मिल्छ त ए सोल्टिनी हेर्ने?
अब सकेसम्म छिट्टै, अब धेरै मित्रहरूले सोध्नु भएको छ, अनि विदेशमा ए सोल्टिनी आउँदैछ अरे, कसै दुबईबाट फोन गर्नुभएको छ, मलेसियाबाट त्यत्तिकै फोन गर्नुभएको छ, कतारबाट त्यत्तिकै फोन गर्नुभएको छ होइन। अस्ति हाम्रो कतारमा सो हुनेवाला थियो, त्यो सो रोकियो, रोके पछाडि उहाँहरूमा अलिकति उत्सुकता बढ्दा बढ्दा पनि त्यो उत्सुकता अलिकति कम भएको छ। तर पनि उहाँले के भन्नुभएको छ भने हामी एकदम रेडी छौँ, तपाईँको मुभी जहिले आए पनि हामी चाहिँ सपोर्ट गर्ने एकदम तयारी छौँ भनेर भन्नुभएको छ। एकदम खुसी छौँ त्यसमा।
यस रिलिज हुनु अगाडि नै क्रेज चाहिँ बढिरहेको छ, पब्लिसिटीको हिसाबले पनि बढिरहेको छ भनौँ।
एकदम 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 अहिले बिचमा आएर यस सोल्टिनीको जुन हिसाबले पहिला एकचोटि एकदम राम्रो क्रेज बनेको थियो, जुन जतिखेर हामीले चाहिँ फिल्मलाई गीत र प्रोमो रिलिज गर्ने बेलामा एकदम राम्रो क्रेज बनेको थियो होइन।
हजुर।
अहिले पछि आएर बिचमा एकचोटि सेलायो। किन सेलायो भन्दाखेरि हामीले बिचमा चाहिँ तपाईँको मुभीको डेट कन्फर्म नभएको कारणले गर्दाखेरि चाहिँ हामीले अब के पनि गर्न सकेनौँ होइन।
हजुर।
अनि अहिले आएर जुन 2-4 दिन अगाडिदेखि नै चाहिँ अहिले मुभी एकदम तातिरहेको अवस्थामा छ। अब त्यही छ, हेरौँ अब के हुन्छ।
तातिने क्रममा छ, अब कहिले पाक्ने हो? असार 15 गते पाक्छ, खाने टाइम ठ्याक्कै असार 15 गते।
एकदम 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 असार 15
ओके, ए सोल्टिनी नामले पनि अलिकति तामाङ टाइपको नाम होइन, कति कन्फ्युजन हुनसक्छ दर्शकहरूलाई, तामाङ भाषामा पनि छ कि तामाङहरूले मात्र हेर्दा बुझ्ने हो कि होइन, यो विषयमा पनि थोरै क्लियर पारिदिनुहोस् न।
त्यो चाहिँ होइन, बिल्कुलै होइन। विशुद्ध नेपालीपन नेपाली मन, मैले पहिले पनि भन्दै आएको छु, विशुद्ध नेपालीपनको नेपाली भाषामै बनेको चलचित्र हो। होला के धेर थोर केही तामाङ भाषा मिसाएको हुनसक्छ चलचित्रभित्र, तर त्यो नबुझ्ने चाहिँ होइन होइन।
हजुर।
भन्नुपर्दा सम्पूर्ण भाषा चाहिँ नेपालीमै बनेको मुभी हो। सम्पूर्ण सबैले हेर्न मिल्ने, मैले पहिले पनि भनेको छु होइन, सम्पूर्ण नेपालीले हेर्नै पर्ने, हेर्नै मिल्ने, भनौँ न सानो बच्चादेखि लिएर 80-90 वर्षको वृद्धसम्मले हेर्न मिल्ने चलचित्र बनेको छ ए सोल्टिनी।
हजुर।
फ्यामिलीसँगै बसेर होइन हेरेर आनन्दले हेर्न मिल्ने एकदम राम्रो चलचित्र बनेछ।
अहिले चलचित्रहरू एकपछि अर्को त बनि नै रहेका छन्, तर धेरै चलचित्रहरूलाई पछिल्लो समयमा निहाल्ने हो भने प्रभावित भएको भनेर आरोप आइरहेको छ। ए सोल्टिनी फिल्म प्रभावित भएको हो या यो चाहिँ नयाँ नै छ, के छ?
मैले भन्नुपर्दा जसरी हामीले स्क्रिप्ट लेखेको थिएँ होइन, कसैबाट प्रभावित छैन। किन छैन भन्दा तपाईँको बिल्कुलै नयाँ कथा पनि भन्दिनँ यसलाई होइन, तर कसैबाट प्रभावित भएर हामीले बनाएको पनि होइन। हलभित्र हजुर छिरेर हेर्नुभयो भने पक्कै पनि नयाँपन पाउनुहुनेछ, त्यस्तो प्रभावित कसैसँगबाट छैन।
ओके, निर्देशक भएको हिसाबले तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? यो फिल्म समग्रमा बनिसकेको छ, तपाईँले हेरिसक्नु भएको छ, एज अ अडियन्स हेर्दा कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट छु। मैले त लगभग लगभग धेरैचोटि हेरिसकेको छु होइन। बिचबिचमा कति संवादहरू नमिल्दाखेरि त्यसलाई काटछाट पनि गरेको छु। मेरो मुभी लगभग लगभग 2.5 घन्टाको बनेको थियो मुभी होइन। मैले कति सर्टहरू चित्त नबुझेर, किनकि आफ्नो पहिलोचोटि मुभी हो होइन नेपाली, मैले तामाङ दर्शकहरूलाई त राम्रो मुभीहरू दिइसकेको छु होइन, सबैले राम्रो तारिफ गर्नुहुन्छ भनेदेखि मैले नेपाली मुभी बनाउँदाखेरि चाहिँ उहाँहरूको अझ धेरै चाहिँ आश गर्नुभएको छ मेरो मुभीमाथि होइन।
हजुर।
त्यसले गर्दाखेरि मैले लगभग 2.5 घन्टाको मुभीलाई काटछाट गर्दा गर्दा तपाईँको मैले 2 घन्टाको बनाइदिएको छु। किन भन्दाखेरि मुभी लामो बनेर मात्रै राम्रो हुने होइन होइन, विशेष गरी मान्छेलाई 2 घन्टा हलमा बस्दाखेरि चाहिँ मुभी राम्रो छ भनेर चाहिँ हुनु पर्यो होइन। मेरो उनै त्यही छ, त्यही कारणले गर्दाखेरि मुभीलाई मैले एकदम काटछाट गरेर फाल्नुपर्ने ठाउँमा फालेर उ गर्नु, जहाँ राम्रो हुन्छ त्यो चिजलाई मात्रै राखेर राम्रो मुभी बनाएको छु।
तपाईँले योभन्दा अगाडि धेरै थुप्रै तामाङ फिल्महरू गर्नुभयो, नेपाली भाषाको चलचित्र पहिलो पटक, तपाईँको पर्सनल अनुभव चाहिँ कस्तो रह्यो?
तामाङ चलचित्र गर्दाखेरिको अनुभव र नेपाली चलचित्र गर्दाखेरिको अनुभवमा केही फरक त पक्कै पनि छ। एउटा नेपाली चलचित्र भनेको समग्र सम्पूर्ण नेपाली दर्शकले हेर्न मिल्ने चलचित्र हो भनेदेखि तामाङ चलचित्र हाम्रै समुदायमा मात्रै सेरोफेरोमा घुमिराख्ने चलचित्र हो। भन्नुपर्दा एकदम धेरै भनौँ न धेरै फरक छ चलचित्र हामीले गर्दाखेरि, एकदम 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 फरक नै छ।
फरक नै पाउनुभयो। ओके, निर्देशन भएर यो फिल्म निर्देशन गरिरहँदा चाहिँ ए सोल्टिनी फिल्मको बारेमा भन्नुपर्दा यसको कथावस्तु हुन्छ नि, ठ्याक्कै यो कथावस्तुले यो मेसेज दिन खोजेको छ भन्ने खालको के छ?
कथावस्तु मैले भनेर कुनै पुरानो कथावस्तु पनि होइन, एकदम बिल्कुलै नयाँ पनि होइन, एकदम बिचको कथावस्तु छ। जस्तो भनौँ न म्यासेजको कुरा गर्नु पर्दा पहिला चाहिँ म पहिला चाहिँ चलचित्रलाई केन्द्रित के हुन्छ भने पहिला चाहिँ चलचित्र भने पछाडि चाहिँ तपाईँको एउटा 2 घन्टा मान्छेले हलमा बिताउने हो होइन। त्यो सँगसँगै हलमा 2 घन्टा बिताउँदाखेरि चाहिँ मनोरञ्जन चाहिँ लिनुपर्छ एक नम्बर पहिला होइन, मनोरञ्जन लिनुपर्छ। किनकि कसैले टिकट काटेर चाहिँ हलभित्र छिरिसके पछाडि चाहिँ उहाँले टिकट काटेको पैसा चाहिँ असुल हुनुपर्छ एक नम्बर। अनि त्यस पछाडि अब म्यासेजहरू भनेको त्यस पछाडि आउने कुरा हो। फिल्म हेरिसके पछाडि यदि राम्रो लागेमा होइन त्यो फिल्मभित्र के चिज छ भने बल्ल पनि त्यसले म्यासेज दिने हो। तर यो चलचित्रभित्र चाहिँ छन् त्यस्तो म्यासेजहरू छ, किनकि मुभी हेर्दाखेरि थाहा हुनेछ होइन। भनिहालेँ एउटा समग्रमा भन्नुपर्दा एउटा ए सोल्टिनी भन्ने बित्तिकै पनि एउटा कमेडी फिल्म हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ होइन। साथसाथै म्यासेज पनि छ, फिल्म हेर्दा थाहा हुनेछ।
हजुर, यो फिल्ममा एकदमै चर्चित अभिनेता नै हुनुहुन्छ सबिन श्रेष्ठ, अर्जुन गुरुङ होइन, ज्ञानबहादुर जिम्बाजी हुनुहुन्छ।
हजुर,
र तपाईँहरूलाई चाहिँ उहाँसँगको काम गर्दाको अनुभव अनि त्यो रमाइलोपन हुन्छ नि एउटा सुटिङको क्रममा, त्यस्तो अलिकति थोरै सम्झ्यौँ न।
सुटिङको बेला भएको थियो, जस्तो हाम्रो गीतको सुटिङ भइरहेको थियो हाम्रो गोदावरी।
हजुर।
त्यतिखेर चाहिँ लगभग लगभग हामीले 2 दिन सुटिङ गऱ्यौँ गानाको, जुन सङ हिजो भर्खर रिलिज भएको छ कसले होला भन्ने गीत, जुन टाइटल सङ थियो हाम्रो ए सोल्टिनी मुभीको।
हजुर।
त्यतिखेर चाहिँ के भएको थियो भने हाम्रो अलिकति रमाइलो चाहिँ अब सबिन सरले त्यतिखेर चाहिँ अब हाम्रो कोरियोग्राफको लागि चाहिँ हामीले कविराज गहतराज सरलाई चाहिँ हामीले एग्रिमेन्ट गरेको थियौँ कि पहिला नै लगभग लगभग त्यो मुभी सुटिङ हुनुभन्दा अगाडि 2-3 महिना अगाडि नै एग्रिमेन्ट भइसकेको थियो होइन। अनि उहाँले हामीलाई टाइम दिनु सक्नु भएन, नभए पछाडि अनि हामीले कति ठाउँमा चाहिँ तपाईँको ऊहरू खोज्ने प्रयास गरेँ, मतलब राम्रो कोरियोग्राफर खोज्ने प्रयास गरेँ, तर त्यो बिचमा चाहिँ राम्रो कोरियोग्राफरहरू कोही पनि पाइनँ क्या।
ओके।
नपाए पछाडि अब कविराज जुन जसलाई चाहिँ हामीले चाहिँ कविराज सरले गर्नुहुन्छ भनेर जुन गाना हामीले छुट्याएको थियो होइन, त्यो गाना पनि उहाँले गर्नु भएन। नभए पछाडि लास्टमा आएर हामीलाई त अब फिल्म सघाउनु छ, अनि सघाउने भइसकेपछि सबिन सरलाई भने सर अब हाम्रो भोलि गाना हुँदैछ, तपाईँ रेडी हुनु पऱ्यो भनेर भने पछाडि अनि गाना कसले गर्ने भन्नुभयो। उहाँले भन्नुभयो गाना अब हामी आफै गर्ने हो भनेर भन्दाखेरि उहाँले भन्नुभयो मजाक नगर्नुहोस् न, गाना पनि तपाईँले गरेर हुन्छ भन्नुभयो। मैले भने होइन सर जे होला होला, अब गर्ने हो, मैले नगरे पनि होइन, पहिले पनि गर्दै आइरहेको हो भनेर भने। त्यसपछि त्यो भोलिको दिन सुटिङ हुने दिन उहाँ स्पोटमा आउनुभयो। आइसके पछाडि उहाँले भन्नुभयो, ल म त दुइटा बियर खाने हो, कहिले पनि खाने बानी त छैन, आज म बियर खान्छु भन्नुभयो क्या। अनि हाम्रो प्रड्युसरले पनि उहाँलाई ल ठिक छ, उहाँलाई बियर खानुहुन्छ खानिदिनुहोस्, लास्ट दिन हो क्या अरे होइन, गाना सकेपछि सकिहाल्यो फिल्म भने उहाँले बियर खानुभयो। अनि गाना खिचेँ हामीले, 2 दिन गाना खिचेँ। गाना खिचेर सकियो पछाडि चाहिँ एकदम उहाँले एकदम त्यो गाना अहिले उसमा हेर्दाखेरि चाहिँ एकदम उसको ठिकमै छ होइन, तर त्यतिखेर उहाँ चाहिँ एकदम भनौँ न हाम्रो भङ्गेरी सर, हाम्रो सबिन सर चाहिँ एकदम झ्यापमा हुनुहुन्थ्यो कि त्यतिखेर।
ओके। ओके।
अनि तर पनि उहाँले एकदम कन्ट्रोल गरेर राम्रो गर्नुभयो। अनि गाना फाइनल भएर हेरिसके पछाडि, ए सर यार गाना त राम्रो भएर रहेछ त, मैले त सोचेको थिइनँ यति राम्रो बन्छ भनेर, तर गाना त राम्रो भएर रहेछ, जस्तो कथा अनुसार होइन, हाम्रो जो स्टोरीको अनुसार चाहिँ गाना त राम्रो भएर रहेछ यार सर, बधाई छ यार भनेर भन्नुभएको थियो कि एकदम त्यो भनौँ न पछाडि आउँदाखेरि त्यो सम्झिँदाखेरि खुसी लागेको थियो क्या।
ओके। अन्तिमको गाना एकदमै रमाइलो त्यो हुन्छ नि, स्मरणीय हुने खालको पल बिते भएछ भनौँ।
त्यस्तै भएछ। उहाँलाई चाहिँ अगाडि चाहिँ के भएछ भने यार उहाँले नै यार डाइरेक्सन पनि उहाँले गर्ने अनि गाना पनि उहाँले गर्ने भएको उहाँ कारणले त उहाँलाई चाहिँ तनाव भएर रहेछ।
ओके।
पछाडि हामीले त्यो तनावमै उहाँलाई तनाव नदिइकन बियर खुवाएर भए पनि उहाँलाई गाना सिकाए, सिद्ध्याए भनौँ न है, सिद्ध्याए। पछाडि गाना एडिट भएर कलर करेक्सन गरेर टक्क हेर्दाखेरि उहाँले ओहो गाना त मिठो बनाएर रहेछ सर, राम्रो भएर रहेछ भनेर खुसी हुनुभयो। त्यही एकदम
ओके, त्यो गाना आम दर्शकले मन पराइदिइसक्नुभएछ, थोरै हजुरको मुखबाट नि गुनगुनाउनुहोस् न।
त्यो त अनि एकदम आफैले शब्द सङ्गीत पनि म आफैले गरेको हो होइन।
हजुर, ओके।
हाम्रो अहिले जुन नायक गायकबाट नायक हुनुभएको हाम्रो सुभाष नेपाली भाइले चाहिँ त्यो गीतलाई गाउनुभएको थियो त्यतिखेर। म आफैले सङ्गीत गरेको भएर म थोरै गुनगुनाउँछु, स्वर त राम्रो छैन होइन, तर मलाई त्यो गीत एकदम मनपर्छ भनौँ न, म आफूलाई पनि मनपर्छ। फिल्मको बिचबिच टाइममा पनि त्यो गीतहरू आइरहेको छन्, एउटा स्याड उस टाइमिङहरूमा आइरहेको हुन्छ।
हजुर।
म थोरै गुनगुनाउँछु नि त।
Okay sure.
कसले होला मेरो मुटु चोरी लगेको, किन होला मलाई यस्तो लाग्न थालेको, ए सोल्टिनी ए सोल्टिनी गर्यो किन तिमीले मलाई जादु मोहनी, हो गर्यो किन तिमीले मलाई जादु मोहनी। सरी यति
अलराइट, एकदमै आफ्नै सिचुएसनहरू लेख्नु भएको के हो?
होइन, त्यो त होइन, अब स्टोरी फिल्मको स्टोरी अनुसार चाहेको कारणले गर्दाखेरि मैले त्यो लेखेको
ओके, तपाईँ आफै निर्देशक, कोरियोग्राफर, गीत सङ्गीत पनि आफै लेख्नुहुन्छ, एउटा प्याकेज हुँदो रहेछ।
होइन। कति कुरो कहिलेकाहीँ त्यो भनौँ न समयले कहिलेकाहीँ त्यो चिज गराउँदो रहेछ, त्यही मात्र हो, नभए त सम्पूर्ण चाहिँ आफूले गर्न सक्ने क्षमता चाहिँ छैन।
क्षमता नभएर कहाँ गर्नुहुन्छ, मजाले गर्नुहुँदो रहेछ। अलराइट, असार 15 गते देशभरको हलमा लाग्दैछ ए सोल्टिनी, के भन्नुहुन्छ आम दर्शकलाई?
अब त्यही नै भन्न चाहन्छु, मलाई विगतमा मैले गरेको तामाङ चलचित्रदेखि लिएर आज ए सोल्टिनीसम्म आइपुग्दाखेरि जुन विश्वास छ मेरो दर्शकहरूमा, त्यो विश्वासको मैले कदर गर्दै मैले चलचित्र ए सोल्टिनी राम्रो बनाउने कोसिस गरेको छु। पहिले त कोसिस नै गर्ने हो होइन, कोसिस गरेको छु। असार 15 गते हलमा लाग्दाखेरि उहाँहरूको विश्वासलाई चाहिँ एक रत्ती पनि टुट्न दिन्न भनेर चाहिँ विश्वास एकदम मनमा आत्मबल बढिरहेको छ। डर त भइहाल्छ होइन हलमा कस्तो चल्ने भनेर, तर जति दर्शकले हेर्नुहुन्छ पक्कै पनि उहाँहरूले चलचित्रलाई एकदम मन पराउनु हुनेछ।
ओके, हस्, धन्यवाद तपाईँलाई समयको लागि।
Thank you so much.